तिमीसँग फोन छ? हजुर। अब जाउँ नम्बर 4 मा। म जापानी भाषाको विद्यार्थी हो, यानि कि जापानिज भाषा पढ्दैछु भनेको म जापानिज भाषाको विद्यार्थी हो। वाताशी वा निहोङ्गो नो गाकुसेई देसु। वाताशी वा निहोङ्गो जापानिज भाषाको, नोले को भयो, गाकुसेई देसु स्टुडेन्ट हो। यहाँ पार्टिकल वा नो दुईटा आएको छ है त। नम्बर 5, किन जापान जान्छौ? किन जान्छौ? जापान किन जाने? अब यहाँनिर यसलाई जापानिजमा भन्दाखेरि दौसिते, किन भनेको दौसिते भयो। निहोन ए, निहोन ए भनेको जापानतिर, इकिमासका जान्छौ, किन जापान जान्छौ भन्दाखेरि दौसिते निहोन ए इकिमासका, किन जापान जान्छौ? हजुर, यो हुन्छ है त। नम्बर 6 मा छ। अब 6 मा तपाईको काम के हो? तपाईको काम के हो? तपाईको काम, तपाईले के काम गर्नुहुन्छ भन्नु खोजेको। आनाता नो तपाईको, सिगोतो वा काम चाहिँ, नान देसु का के हो? आनाता नो सिगोतो वा नान देसु का, तपाईको काम के हो? हुन्छ है त, यसरी। नम्बर 7, यो जापानी भाषाको किताब हो। कुन भाषाको? जापानी भाषाको किताब हो रे। अब यो भनेको कोरेवा, यो भनेको कोरे, कोरेमा वा पार्टिकल लागेको छ। यो चाहिँ निहोङ्गो जापानी भाषाको, निहोङ्गो नो गरेपछि को भाषाको, होन किताब देश हो। कोरेवा निहोङ्गो नो होन देश है। नम्बर 8, म आज केही पनि गर्न चाहन्न। म आज केही पनि गर्न चाहन्न भन्दाखेरि वाताशी वा क्यो नानीमो सिताकुनाइ देश, ताकुनाइ देश गरेको छ है त। ताइफममा लगेर चाहिँ ताई भनेपछि चाहन्छु भने ताकुनाइ भनेको चाहन्न भयो। वाताशी वा क्यो नानीमो सिताकुनाइ देश। मैले हिजो खाना खाइन। पास्ट बितेको छ, यहाँ चाहिँ हिजोको कुरा आयो। यो चाहिँ वाताशी वा किनो गोहान ओ ताबेमासेन देसिता, बितेकोमा नेगेटिभ, यसलाई नकारात्मक भूतकाल भनिन्छ। त्यसैले यसलाई चाहिँ के भन्छ, मासेन देसितामा लगिएको छ। वाताशी वा मैले किनो गोहान ओ ताबेमासेन देसिता खाना खाइन भयो। नम्बर 10 मा छ तपाईको नाम के हो? कसैले तपाईको नाम के हो भनेर सोध्यो भने कसरी भनिन्छ त जापानिजमा तपाईको नाम के हो भन्दा है, आनाता नो नामाए वा नान देसु का भन्छ। तपाईको नाम के हो? आनाता नो नामाए वा नान देसु का भन्छ। त्यसो भने यसको मेरो नाम हेमन्त हो, यो मैले गरिसकेको छ। वाताशी नो नामाए वा हेमन्त देश, अथवा तपाईको नाम के हो त्यस्तै हो, वाताशी नो डट डट देश है। 11 नम्बरमा छ अब तिमी जापानी नागरिक हो। तिमी जापानी नागरिक हो। यहाँ राष्ट्रियता जनाएको छ जापानीकै, त्यसैले जिन हुन्छ। आनाता वा तिमी निहोनजिन जापानी नागरिक देशका हो। वा पार्टिकल छ, अरू त्यही सेम छ। आनाता वा निहोनजिन देशका, तिमी जापानी नागरिक हो। अब नम्बर 12 मा जाउँ है त। तपाईको जापानी भाषा स्कुल कहाँ छ? तपाईले पढ्दै गरेको जापानी भाषा स्कुल कता छ भनेर सोध्यो, कहाँ? आनाता नो निहोङ्गो नो गाक्को वा दोको नि आरिमासु का? आनाता नो तपाईको भन्दाखेरि नो लायो, निहोङ्गो जापानी भाषा को भन्दाखेरि नि निहोङ्गो नो भयो, गाक्को वा स्कुलको बारेमा कुरा गरेको थियो, त्यही भएर वा पार्टिकल लाग्यो। दोको नि आरिमासु का कहाँ छ? नम्बर 13 मा मैले साथीलाई पैसा दिएँ। मैले साथीलाई पैसा दिएँ, पैसा दिएको कुरा। वाताशी वा तोमोदाची नि, यहाँ नि पार्टिकल लागेको छ, वा नि ओखाने ओ आगेमासिता, वा नि र ओ पार्टिकल तिनटा छन्। वाताशी वा मैले, तोमोदाची नि साथीलाई ओकाने ओ पैसा आगेमासिता दिए। 14 नम्बरमा छ म जापानी भाषा बुझ्छु। म जापानिज भाषा बुझ्छु। जापानिज भाषा बुझ्छु भन्दाखेरि वाताशी वा निहोङ्गो गा वाकारिमासु। म चाहिँ भन्ने अथवा म भनेको टपिक हो, त्यही भएर टपिकलाई उ गर्ने भनेको वाले हो। निहोङ्गो जापानिज भाषा, वाकारिमासु बुझ्छु, जापानिज भाषा बुझ्छु भयो है त। अब नम्बर 15 मा म खान्जी सक्दिनँ। खान्जी सक्दिनँ नेगेटिभ छ यहाँनिर। खान्जी नसक्ने भएपछि के गर्ने हुन्छ त जापानिजमा लेख्दा चाहिँ वाताशी वा म खान्जी गा देखिमासको अगाडि गा पार्टिकल
लाग्छ। वाताशी वा खान्जी गा देखिमासेन म खान्जी सक्दिनँ। गा पार्टिकल के केमा लाग्छ तपाईँहरूलाई थाहा होला है त, त्यो घोक्नु पर्ने हुन्छ। सो यहाँ चाहिँ देखिमासेनको उसमा लाग्यो। अब नम्बर 16 मा भोलि 9 बजे नआइकन 10 बजे आउनुहोस्। भोलि 9 बजे नआइकन, नआइकन भन्ने छ, फर्ममा लानु पर्यो यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि आसितावा भोलि टपिक भयो भोलि, कुजी नि कोनाइदे नआइकन, कोनाइदे भनेपछि नआइकन दे फर्ममा लगाएर जिउजी नि किते कुदासाई 10 बजे आउनुहोस्। आसितावा कुजी नि कोनाइदे जिउजी नि किते कुदासाई। अब 17 नम्बरमा छ तिम्रो साथी कस्तो छ। तिम्रो साथी कस्तो छ भन्ने यहाँ कस्तो विशेषता भयो। आनातानो तोमोदाची, तिम्रो तोमोदाची साथी चाहिँ कस्तो छ। दौ देशका, आनातानो तोमोदाची वा दौ देशका, तिम्रो साथी कस्तो छ। फेरि एकपटक आनातानो तोमोदाची वा दौ देशका। नम्बर 18, यो झोला कसको हो। यो झोला कसको हो भनेर सोधिएको छ, क्वेसन गरिएको छ। यो चाहिँ जापानिजमा लेख्दाखेरि कोनो भनेको यो भइहाल्यो। खाबाङ वा झोला चाहिँ कसको भन्दाखेरि दारेनो देशका हो। कोनो खाबाङ वा दारेनो देशका, यो झोला कसको हो भनेको छ है त। अब 18 को भयो होला क्लियर। नम्बर 19 मा जाउँ होइन। 19 मा छ पेन्सिलले लेखेपछि, पेन्सिलले लेखेपछि पेनले लेखे, पेन्सिलले लेखिसकेपछि पेनले लेखेको कुरा छ है त। यहाँनिर पेन्सिल भनेको एनपिचु ले भन्दाखेरि they particle लाग्छ, एनपिचु दे खाइतेकारा लेखेपछि पेन दे खाकिमासिता भने एनपिचु दे खाइतेकारा पेन दे खाकिमासिता, पेन्सिलले लेखेपछि पेनले लेखे। नम्बर 20 मा छ केही पनि नगरिकन, केही पनि नगरिकन फिल्म हेर्छु। केही नगर्ने फिल्म हेर्ने, त्यस्तो भए त राम्रो हुन्थ्यो। नानी म केही पनि सिनाइदे नगरी न अथवा नगरिकन एइगा ओ मिमास फिल्म हेर्छु। नानी म सिनाइदे एइगा ओ मिमास, केही पनि नगरी फिल्म हेर्छु। यस्तो दिन आयो त झन् रमाइलो हुन्थ्यो है। ठिकै छ। अब नम्बर 21 मा जाउँ। 21 मा म पहिलो पटक चपस्टिकले खाना खाँदैछु है त। पहिलो पटक चपस्टिकले खाना खाँदैछु। अब वाताची वा म हाजिमेते पहिलो पटक हाँसीदे चपस्टिक दे पार्टिकल लागेकोले गोहान ओ ताबेते इमास खाना खाँदैछु। स्योकुजी ओ ताबेते इमास भने नि हुन्छ है। अब यहाँनिर जापान गएर 22 नम्बरमा छ, जापान गएर के अध्ययन गर्न चाहन्छौ? जापान गएर के अध्ययन गर्न चाहन्छौ? निहोन ए इत्ते जापानतिर गएर, इत्ते नानी ओ के बेन्क्यो सिताई देशका अध्ययन गर्न चाहन्छौ। निहोन ए इत्ते नानी ओ बेन्क्यो सिताई देशका, जापान गएर के अध्ययन गर्न चाहन्छौ भयो त। नम्बर 23, म बाबाको कम्पनीमा काम गर्दैछु। म बाबाको कम्पनीमा काम गर्दैछु। वातासी वा चिची नो खाइस्यादे हाताराइते इमास। कन्टिन्युस गर्दैछु को लागि ते फर्ममा लगेर इमास गरिन्छ है त। यो हाताराइते इमास गरेको छ। वाताशी वा चिचिनो खाइस्या दे हाताराइते इमास। म बाबाको कम्पनीमा काम गर्दैछु। नम्बर 24 यानि कि 24 मा छ, खान्जी पनि सिकेपछि जापान जान्छु। त्यत्तिकै नजाने भयो, खान्जी पनि सिकेर जाने भयो है त। खान्जी पनि सिकेपछि जापान जान्छु। खान्जी म खान्जी पनि नारातेकारा सिकेपछि, ते फर्ममा लगेर कारा गरेपछि सिकेपछि भन्ने हुन्छ। निहोन ए इकिमास जापान जान्छु। खान्जी म नारातेकारा निहोन ए इकिमास। नम्बर 25 मा छ, एक हप्तामा 12 घण्टा जापानी भाषा सिक्दैछु। एक दिन बिदा हुन्छ र 6 दिनको 2 घण्टाको दरले 12 घण्टा, ठिकै हो, राम्रो हो। यसलाई जापानिजमा इस्युखानी एक हप्तामा, जिउनी 12, जिखान घण्टा, निहोङ्गोगा जापानिज भाषा नारातेमा सिक्दैछु। इस्युखानी जिउनी जिखान निहोङ्गोगा नारातेमा। नम्बर 26 मा छ, आज बसमा चढेर घर जान्छु। बसमा चढेर घर जाने, बसबाट घर जाने है। के वा आज बासुदे बसमा नोत्ते चढेर उची ए इकिमास घर जान्छु। के वा बासुदे नोत्ते उची ए इकिमास। नम्बर 27 यानि कि 27 को के छ, हिजो कहाँ जाँदै थियौ? हिजो कहाँ जाँदै थियौ? पास्ट भूतकालको कुरा यहाँ फेरि। किन वा दोको ए इत्ते इमासिताका, एउटा एउटा भनौँ है। किन वा हिजो, दोको कहाँ, इत्ते इमासिताका भनेको जाँदै थियो। किन वा दोको ए इत्ते इमासिताका, हिजो कहाँ जाँदै थियौ? नम्बर 28, तिमी खान्जी पनि सिकाउँदैछौ? मैले सिकाइरहेको छु है त, मैले खान्जी पनि सबै सिकाइरहेको छु। यहाँ क्वेसन छ, तिमी खान्जी पनि सिकाउँदैछौ भने। अब कसैले मलाई सोद्धाखेरि यसरी सोध्छ, अब अनाता वा खान्जी मो ओसिएते इमासु का? अनाता वा तिमी, खान्जी मो खान्जी पनि, ओसिएते इमासु का सिकाउँदैछौ भनेर। अनाता वा खान्जी मो ओसिएते इमासु का, तिमी खान्जी पनि सिकाउँदैछौ रे। अब 29 मा छ, तपाई के पढ्दै हुनुहुन्छ? अहिले तपाईले के पढ्दै हुनुहुन्छ? अहिले त छैन, के पढ्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यो भयो है त। अनाता वा तपाई, नानी ओ के, यन्दे इमासका, यो कन्टिन्युस यानि कि निरन्तर भएको छ, त्यसैले ते फर्ममा लगेर इमासका छ है त। यन्दे इमासका, अनाता वा नानी ओ यन्दे इमासका है। नम्बर 13 यानि कि लास्टमा छ, म हिरागाना र काताकाना मात्र लेख्दैछु। म हिरागाना र काताकाना मात्रै लेख्दैछु रे। वाताशी वा म, हिरागाना तो हिरागाना र काताकाना दाके, दाके भनेको मात्रा, खाइते इमास लेख्दैछु रे। वाताशी वा हिरागाना तो काताकाना दाके खाइते इमास। हजुर, 30 नम्बरसम्म भयो कि कस्तो बुझ्नु भएन प्लिज कमेन्ट गर्नुहोला। अनि सब्सक्राइब त म भन्दिनँ, लाइक भने भिडियोमा लाइक अथवा अनलाइक भने गर्न नबिर्सिनु होला। अर्को भिडियो लिएर छिटै आउनेछु भन्दै छुटिन चाहन्छु। माताने, बाई। लिएर छिटै आउने।